स्वागत छ सबैजनालाई मेरो अर्को पनि एउटा भिडियोमा। अनि गुड मर्निङ, के छ सन्चै हुनुहुन्छ? म एकदम फिट एन्ड फाइन छु। अनि आज फेरि पनि एउटा नयाँ ब्लगमा आइसकेको छु। आशा छ सबैजना मलाई हेरिरहनु भएको छ र जसले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला ल, अनि लाइक गरेर मात्र भिडियोमा अगाडि बढौँ है त। आजको मेरो बिहानै सुरु भइसकेको छैन, अब म छिटो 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 गरेर जान्छु अलिकति पर, किनकि अलिकति काम छ। कहाँ जान्छु त्यो चाहिँ म देखाउँछु ल। ल जाउँ। त्योभन्दा पहिला बिहान उठ्ने बित्तिकै मेरो बच्चा के गर्छ? हुन त मेरो बच्चा अब के भन्ने अनौठो छ क्या, एकदम अमेज टाइपको छ होइन। हो हाँसिरहेको कि आउनु म देखाउँछु मेरो बच्चा बिहान उठ्ने बित्तिकै के गर्छ। किनकि हामी भर्खरै उठ्यो हो क्या, 7:45 बजी हामी उठेको होइन, 7:30 बजी हामी उठेको। अनि 15 मिनट जस्तो उसको बाबासँग कुरा भइसकेपछि अनि चाहिँ म भिडियो बनाउँदैछु क्या, देखाउँछु है मेरो बच्चा के गर्दैछ। बेटा हेलो, स्वाङ भएर छ।
A few moments later.
Okay, म रेडी भइसकेँ, हामी निस्किन लागेको है। अनि मेरो बुन्टे पनि रेडी भइसक्यो, दौडिँदैछ त्यहाँ। बिहान बिहानै हाम्रो चाहिँ यहाँनिर के भन्छ रिसर्चिङ भइरहेको छ होइन। हाम्रो आमाले चाहिँ के भन्छ यसलाई, सर्वे होइन, खै के हो, के जाति हो, मुला भन्दै हुनुहुन्छ। हाम्रो यहाँ मुला फल्यो, मुला फल्यो होइन, मुला उम्रियो, उम्रियो हाम्रो उम्रियो मुला आइसकेको छ हाम्रो बारीमा। ल है, अब केही महिनापछि कन्ट्याक्ट गर्दा हुन्छ मुला खानको लागि हाम्रो घरमा अरे के। अनि हाम्रो मकै पनि उम्रिसक्यो भाइ, अरूको तुलनामा हाम्रो चाहिँ मकै पनि उम्रिसक्यो, उता पनि उम्रिसक्यो। यहाँनिर चाहिँ आन्टी तपाईँको मकै उम्रियो? आन्टीको पनि मकै उम्रिसक्यो अरे। आन्टी यहाँ त छरे छैन हो? ए एक लट यहाँको एक लट चाहिँ उम्रिने रहेछ, फेरि आज छर्ने रे है। अनि हामी चाहिँ रेडी भइसकेको छौँ कि अब नानी र म चाहिँ जाँदैछौँ दोकानतिर। पहिला सुरु म ब्याङ्क जान्छु भनेको थिएँ, तर मासुको दोकान चाहिँ पूर्वपट्टि छ, ब्याङ्क पश्चिमपट्टि छ, फेरि त्यहाँ मासु सकिन्छ। हिजो पनि सकेर फर्केर आएको थियो आमा, त्यही भएर म जाँदैछु पहिला सुरु मासुको दोकानतिर मासु खोज्नको लागि, अनि जान्छु ब्याङ्कतिर। तर त्यहाँ जान्छु लिएर जान्छु अब त कोसिस गर्नेछु म भिडियो खिच्ने। अहिले झन् लागौँ फटाफट बाटै बाटो लागिहालौँ। मेरो बुन्टे यहाँ अघिदेखि कराएर छिटो छिटो गुडाउनु गुडाउनु भनेर। आज हाम्रो आन्टीले खतरनाक बार लगाइसक्नु भएको उहाँ।
अब भिराउनु रोप्ने अनि काँक्रो रोप्ने, त्यही हो मेरो कार्य। एउटा करेला बिउ भए ल्याउनु है, मलाई म रोप्छु। बेर्ना हुन्छ।
ल आजको प्लानिङ सुन्नुभयो होला, अब हामी लाग्छौँ।
पहिला खन्ने, अहिले होइन बेलुका।
आन्टीले फेरि अब खन्नलाई रेडी,
कोदालोको पिँढी हेर न यहाँ, म भन्दा नि हल्का छ कि क्या हो।
अनि अग्लो भयो भने खन्न सजिलो हुन्छ नि। आइया मामा मलाई आएर हान्दियो यसले। आइया बेटा खुट्टामा हेर्दा यहाँ कोतार्यो। ए हामी चाहिँ आइसक्यौँ मासु पसलमा, हामी चाहिँ यहाँबाट लिन्छौँ सधैँ मासु। मैले त लिइसकेँ आफ्नो तरकारी, अब चाहिँ बाटो लाग्नुपर्ने हुन्छ। यो एरिया त अब यहाँको मान्छेहरूलाई थाहा भएको एरिया हो, अलिक परकोहरूलाई चाहिँ अलिक झुकिएला है। अनि मैले बाटोमा खिच्न पनि पाइनँ र म किन भन्दाखेरि मैले बच्चाको चाहिँ त्यो ठेलागाडा गुडाउनु पर्ने हुन्छ नि त, त्यही भएर बाटोमा चाहिँ खिच्न पाउँदिनँ कि। कोसिस चाहिँ गरेको तर धेरै हल्लियो, किनकि छोड्ने बित्तिकै ह्यान्डल यताउति हल्लिएर सिधै कता कता कुना कुनामा पस्न थाल्यो क्या यसको ठेलागाडी। त्यही भएर मैले बाटो खिच्न पाएन। अब पनि सायद म बाटोमा चाहिँ खिच्न पाउँदिनँ होला। अब एकचोटि घरतिर पुग्छु, अनि घर पुगेर फेरि ब्याङ्क जानुपर्ने हुन्छ, अनि घरै पुगेर भेट्छु है त। ओके फाइनली म घर चाहिँ आइपुगेँ, जसो तसो बल्ल बल्ल घर आइपुगेँ। यहाँ हेर्नु होला पसिना, ए भगवान्, बिहान 9 9:30 बजिरहेछ होइन। यति बेला यस्तो गर्मी छ क्या यहाँ, कुन हदसम्मको गर्मी होला कि भनेपछि अरे शिव। म घर आएर ब्याङ्क जान्छु भनेर सोचेको थिएँ, तर यस्तो हालतपछि चाहिँ अब ब्याङ्क जाने चाहिँ आँट आएन है मेरो। लु ब्याङ्क जाने काम एकछिन एकछिन भन्नाले अपराह्नसम्मको लागि पोस्टपोन। आज त फेरि धुनुपर्ने लुगा भन्नुहुन्छ भने मेरो बेटाको मात्रै यत्रो ठुलो बाटामा एक बाटा भएको छ क्या, त्यसको लुगा मेरो लुगा धुनुपर्ने चाहिँ आज फेरि। त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा आज एकदम स्वादले ढेँडो सपक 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 लाएर खानु चाहिँ ढेँडो खानु छ आज। ढेँडो र मासु धेरै दिनपछि मेरो त्यो चाहना पुरा हुँदैछ आज।
फाइनली हामी फेरि पनि आइसकेको छौँ एन्ड हाम्रो फेरि पनि यात्रा भयो सुरु। यता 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 यता। ओके, हावाहुरीको मौसम चाहिँ पुरा हुरी आइरहेछ होइन, पुरै यस्तो सबैतिर हावाहुरी, आकाश त पुरै कालो भइरहेछ, यस्तो कन्डिसन छ। तर हामी भने हिँड्दैछौँ, हामी हिँड्दैछौँ होइन, हामी ठेला गुडाउँदैछौँ। म ठेला गुडाउँदैछु मेरो बच्चाको, अनि मेरो बच्चाले इन्जोय गरिरहेको छ यो ठेला गाडामा। बिहान बेलुका दिउँसो एनी टाइम यसले मलाई ठेला गाडा गुडाउन लाउँछ होइन, ऊ चाहिँ आरामले बस्ने हो यसरी, अनि म यहाँनिर ड्राइभर बनेको छु पुरै यसलाई। ए बेटा भाग्यो। यसलाई त रमाइलो भइरहेछ। ऊ एक्सिडेन्ट हुन्छ बेटा हाम्रो गाडी, एक्सिडेन्ट। च्यालेन्जिङ छ क्या मौसम पनि, यस्तो खतरा पो छ त आज त मौसम, यस्तो खराब मौसममा होइन, यस्तो खराब मौसममा हामी चाहिँ दुईजना पुरा फुल इन्जोय गर्दैछौँ। ए बेटा बेटा लु एकछिन हामी गाडा गुडाउँछौँ अनि त्यसपछि भेट्छौँ है। अब चाहिँ भने हामी हिँडेको अपराह्न भइसकेको छ होइन, अनि आज ब्याङ्क पनि जानुपर्ने थियो नि त मेरो, अनि आन्टीको दुध पनि पुऱ्याउनु जानुपर्ने छ डेरीमा, त्यही भएर हामी तिनजना चाहिँ हिँडिसक्यौँ, बाटो लागिसक्यौँ। अब हामी जाँदैछौँ डेरीतिर दुध पुर्याउनुको लागि, म चाहिँ त्यसलाई डुलाउनको लागि। हाम्रो आन्टी बिचरा हातमा दुध अनि एउटा हातले त्यसलाई ह्यान्डल गर्न गाह्रो छ। यसको ठेला गुडाउँदा गुडाउँदा ऊ यसले प्लेन पनि देख्यो माथिको, यसको आँखा तेजिलो छ, यसले आँखाले त्यो माथि माथिको सबै देख्छ प्लेन सिलेन।
आयो प्लेन आयो,
अँ के भयो अरे बेटा,
प्लेन आयो, प्लेन आयो, प्लेन।
प्लेन हो? ल अब हामी लाग्दैछौँ ल, अब हामी डेरी पुग्छौँ, डेरी पुगेपछि भेटौँला तपाईँहरूलाई। के अब चाहिँ भने हामी डेरीमा पनि आइसक्यौँ, अनि आन्टीले दुध पनि खनाइसक्नु भयो डेरीमा, हामी चाहिँ यहाँ आएको क्या। अब हाम्रो फेरि जाने बेला पनि भइसक्यो कति छिटो। अब हामी फेरि भेट्छौँ घरतिर पुगेर, किनकि सकियो पालो यहाँ। अब चाहिँ हो नि मेरो सबै कुरा सकिएर लुगा धुने टाइम भयो, 6 बजी होला सायद, 6 अलिकति बढी भयो कि सायद है। अब चाहिँ लुगा धुन्छु किनकि दिनभरि घाम लाग्छ, लुगा धुन सकिँदैन नि त, अनि साँझ परेपछि शीतल हुन्छ, अनि बल्ल लुगा धुन सकिन्छ, अनि लुगा पनि सरेको छैन क्या, यत्रो एकपल्ट लुगा। अब यो लुगा धुनुपर्ने हुन्छ, अब यो लुगा धुन्छु, अनि त्यसपछि फेरि बेलुका यसो हिँड्न पनि टाइम भइहाल्छ होइन। सो हतार हतार ढिला नगरिकन म चाहिँ फटाफट धुन्छु, अनि लुगा धोइसकेपछि एकछिनपछि भेट्छु तपाईँहरूलाई। त्यहाँपछि हेर्दै गर्नु होला मेरो भिडियो एन्ड लाइक गर्न नबिर्सनु होला है त। स्टे ट्युन, म आउँछु एकैछिनपछि।
1 hour later.
Okay, finally मेरो काम सकियो लुगा सुगा धोएर। अब यसलाई चाहिँ मैले ठेगान लाउनु पर्ने हुन्छ होइन, बाटाहरू सबै राख्नुपर्ने हुन्छ, किनकि यहाँ मलाई बेलुका बेलुका हाम्रो जुन हिँड्ने काम हुन्छ नि त, एकछिन यसो डुल्ने काम हुन्छ, यसको लागि मलाई जानकारी लिन आइसकेको छ। अनि मैले यहाँ दुईवटा बाल्टिन लुगा धोएको, यो दुईवटा। सो यो दुईवटालाई राति राति बाहिर सुकाउनु हुँदैन रे भनेर मैले सुनेको, त्यहाँदेखिबाट मैले चाहिँ सुकाउँदिनँ क्या। पहिला पहिला चाहिँ मैले टाँगेर राखिदिन्थेँ रातभरि होइन, पानी तैरिरहन्छ भनेर। तर जबदेखि सुनेँ त्यहाँदेखिबाट चाहिँ मैले बाहिर राख्न छोडेँ। यसलाई मैले थन्काउँदैछु, यो थन्किसक्यो, यो सेट भयो, अब अर्को सेट गर्न हतार अब जाने जाउँ। लुगा पनि सुक्यो भिज्यो, लुगा भिजेको लुगा यतिकै जानुपर्ने हुन्छ। हामी दुईजना हेर्छु कि आज हामी दुईजना के पहेँलो पहेँलो भएछ त। आज मैले पनि पहेँलो लाग्छ, जानकारीले पनि पहेँलो लाग्छ। यानि कि आज हामी दुवैजना पहेँलो पहेँलो भएर हिँडिसकेका छौँ। अनि राति राति चाहिँ म जहिले पनि मेरो भिडियोलाई एन्ड गर्न आउँछु नि त, किनकि दिनभरि इधर उधर खासै केही पनि हुँदैन क्या, यताउति आल्याङ टाल्याङ गर्दै दिन त बिति जान्छ है। हाम्रो वरिष्ठहरू उहाँ फेरि होमवर्क गराउँदै हो, छोरीको होमवर्क गराउँदै। मेरो पनि 2-4 वर्षपछि पालो आउँछ त्यस्तो, अहिले चाहिँ अलि छैन।
एनिवेज ल आजको लागि भिडियो यति नै। Thank you so much for watching. भोलि फेरि अर्को भिडियो भेट हुनेछ, भोलि या पर्सि, किनकि फिक्स छैन। भोलि नै भेट्छु भने चाहिँ फिक्स छैन, किनकि म डेली बनाउँदिनँ नि त, टाइम पनि हुँदैन र कन्टेन्ट पनि हुँदैन। ल हुन्छ ल। ए साँच्ची यो मेला कहिलेसम्म हो?
मलाई थाहा।
अनि जेठ महिना लागिसक्यो यार, वैशाखबाट सुरु भएको मेला जेठ लागिसक्यो, अझै पनि त्यो पुरै।
म त पैसासम्म 31 भनेर सुने।
मैले 30 गते वर्षमा भनेर सुनेको, हाम्रो यहाँ मेला लागेको छ कि। मैले वैशाखको 20 गतेबाट सुनेको है, 30 गतेसम्म।
31 सुने मैले।
जस 10-11 गतेको मेला अहिले आज कति गते, 2 गते होइन, जेठको 2 गते भइसक्यो, अहिले पनि सकेको छैन। किनकि त्यो म्युजिकहरू सुनिरहन्छ नि त, गीतहरू बजिरहन्छ, ड्याङ डुङ गर्छ, त्यो सुनिरहन्छ कि। ओके, यो टपिकबाट बाहिर कुरा भयो। एनिवेज भोलि या पर्सि फेरि अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि चाहिँ मेरो भिडियोहरू हेर्दै गर्नु होला, पुरानो भिडियोमा हेर्दै गर्नु होला। जसले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला, अनि साइडमा रहेको बेल आइकनमा ट्याङ्ग घन्टी बजाइदिनु होला। ल अब छिटै फेरि पनि भेट हुनेछ। तबसम्मको लागि हामी चाहिँ हिँड्छौँ, हाम्रो चाहिँ हिँड्ने यात्रा सुरु भइसकेको छ। तपाईँसँग चाहिँ फेरि भेट हुनेछ। Tata bye bye, good night भन्नु मिल्दैन, फेरि भेटौँला।